नेकपा एमालेका नेता ईश्वर पोखरेलले पार्टीमा सम्मानजनक व्यवहार नभए अप्रिय र नोक्सानदायी परिणाम भोग्न बाध्य हुनुपर्ने बताएका छन्। हिजो राति सामाजिक सञ्जालमा लामो स्ट्याटस राख्दै 11औं महाधिवेशनको प्रत्याशी समेत रहेका पोखरेलले महाधिवेशनले एउटा निष्कर्ष दिइसकेको र त्यसलाई पालना गर्नु सबैको कर्तव्य भएको बताएका हुन्। तर नेतृत्वबाट सबैले आत्मसमर्पण नभई समान र सम्मानजनक व्यवहारको अपेक्षा पनि गर्ने भएको छ। रूपान्तरणको लागि निरन्तर बहस, छलफल, आधिकारिक र संस्थागत निर्णयहरूको पालना, व्यवहारमा काखा पाखा नहुने कुराको सुनिश्चितता, विभाजनको दुर्भाग्यपूर्ण कुराको दृढतापूर्वक विरोध नै अहिलेको आवश्यकता भएको उनको भनाइ छ। पोखरेलले विधि र प्रक्रिया अनुसार गरिएका भएका संस्थागत निर्णयहरूको निशर्त पालना अहिलेको आवश्यकता भएको बताएका छन्। पार्टी एकतालाई मजबुत बनाउन सबैबाट त्यसै अनुसारको व्यवहार, पार्टीलाई विभाजित बनाउने कुराको सख्त विरोध सँगसँगै सबै कार्यकर्ताको स्वाभिमान र आत्मसम्मानको पक्षपोषण हुनुपर्नेमा जोड दिएका छन्। पोखरेलले नवनिर्वाचित केन्द्रीय सदस्य प्रदीप गेवालीलाई आग्रह प्रेरित कटाक्ष नगर्न चेतावनी दिएका छन्। महाधिवेशन सकिए लगतै छुट्टै भेला गर्नु अपेक्षित भएको भन्दै यस्तै पार्टी अन्त्यहीन बहस क्लबमा रूपान्तरण हुने भनी पोखरेल लक्षित अभिव्यक्ति दिएका थिए। त्यसैको जवाफ पोखरेलले दिएका हुन्। दुवै नेताले आफ्नो स्ट्याटसमा नाम किटेर लेखेका छैनन्। नेकपा एमालेको 11औं महाधिवेशनको सन्देश देशैभरि प्रवाह गर्नको लागि आज सबै प्रदेश र 77 वटै जिल्ला कमिटिको संयुक्त बैठक आयोजना गरेको छ। पार्टीका महासचिव शंकर पोखरेलले भर्चुअल माध्यमद्वारा पार्टीको ठूलो समूहलाई एकै पटक महाधिवेशनको सन्देश प्रवाह गर्न लागेका हुन्। बैठकलाई दिउँसो 2 बजे पार्टी कार्यालयबाट महासचिवले सम्बोधन गर्ने बताइएको छ। जिल्ला कमिटिमा पदाधिकारीदेखि सचिवालय सदस्यसम्म र प्रदेश कमिटिका पदाधिकारी लगायत सबै सदस्यलाई उक्त बैठकमा सहभागी हुन जुम आईडी पठाइसकिएको छ। महाधिवेशनले चुनेको नेतृत्व, यसको कार्यभार, वर्तमान र राजनैतिक अवस्था आदिको बैठकमा छलफल हुने बताइएको छ।